नमस्कार, म बिना पौडेल। मिशन गण्डकीको आजको संस्करणमा यहाँहरूलाई स्वागत छ। जैविक विविधताले भरिपूर्ण यो मुलुकमा अनगिन्ती प्राणीहरूको पनि बसोबास रहेको छ। विश्वलाई नै चकित बनाउनेदेखि आश्चर्य लाग्ने धेरै जनावरहरूले नेपालको विविधतामा थप आकर्षण नै थपेका छन्। कहीँ कतै नपाइने र नभएका जीवहरूको अस्तित्व पनि छ यो मुलुकमा। अहिले यस्तै एउटा विषयले नेपालको ध्यान संसारभर खिचिएको छ। दुर्लभ प्रजातिका मानिने ध्वाँसे चितुवाको संरक्षण अभियान युरोपियन आउटडोर कन्जरभेसन एसोसिएसनको नजरमा परेको छ। यो अभियानलाई एसोसिएसनले विश्वको उत्कृष्ट 5 प्रस्तावमा राखेर अभियानलाई विश्वभर भोटिङ प्रक्रियामा समावेश गरेको छ। भोटिङमा यो अभियानले पहिलो स्थान पाए एसोसिएसनले ध्वाँसे चितुवा संरक्षण अभियानका लागि 37 लाख बजेट दिनेछ। वन विनाश, डढेलो, चोरी सिकारी, अवैध व्यापारका कारण ध्वाँसे चितुवा लोप हुने अवस्थामा पुगेको छ। यही कारण विभिन्न जंगली जनावरको संरक्षण अभियानमा जुटेका उर्वर मस्तिष्क भएका युवाहरूले सुरु गरेको यो अभियानलाई युरोपले साथ दिँदै गर्दा संरक्षण अभियानमा जुटेका युवाहरूलाई आम नेपालीले पनि साथ दिने कि? एक रिपोर्ट।
विभिन्न वन्यजन्तुहरूको संरक्षणका लागि विश्वव्यापी रूपमा नै विभिन्न अभियानहरू सञ्चालन हुँदै आइरहेका छन्। जस अन्तर्गत नेपालमा अहिले असाध्यै दुर्लभ प्रजातिमा रहेको ध्वाँसे चितुवा संरक्षण सम्बन्धी अभियानले तीव्रता पाएको छ। प्रकृतिका साथीहरू भन्ने संस्थाको ध्वाँसे चितुवा संरक्षण सम्बन्धी प्रस्तावना विश्वभरमा उत्कृष्ट 5 भित्र पर्न सफल भएसँगै यसको चर्चा चुलिँदै गएको हो। युरोपियन आउटडोर कन्जरभेसन एसोसिएसनका विज्ञ समूहले मूल्याङ्कन गरेर पहाड तथा वन समूह अन्तर्गत नेपाली प्रस्तावनालाई उत्कृष्ट 5मा राखेको हो। गण्डकी प्रदेशका सिक्लेस, ताङतिङ, नवलपुर लगायतका स्थानहरूमा पनि ध्वाँसे चितुवा भेटिएकाले यसको संरक्षणका लागि अध्ययन र अनुसन्धान भइरहेको छ। वन विनाश, डढेलो, चोरी सिकारी, अवैध व्यापारका कारण ध्वाँसे चितुवा संरक्षणका लागि चुनौतीका रूपमा देखिएको छ। संरक्षण अभियानमा यादव घिमिरे र राजु आचार्य विगत 10 वर्षदेखि वन्यजन्तु संरक्षणमा सक्रिय रहेका छन्। उल्लु संरक्षणमा लामो समय बिताएका राजु आचार्य यति बेला ध्वाँसे चितुवा संरक्षणमा पनि उत्तिकै सक्रिय देखिएका छन्।
र अहिले यतिखेर हाम्रो जुन यो अभियान छ, यो अभियान चाहिँ विशेष गरेर कास्की जिल्लाको मादी गाउँपालिकामा सिक्लेस ताङतिङ भन्ने ठाउँहरू छन्, जहाँ हामीले चाहिँ केही वर्ष अगाडि क्यामेरा ट्र्याप गर्दाखेरि ध्वाँसे चितुवालाई पारेका थियौँ र त्यहाँ पनि चुनौतीहरू देखिएको हुनाले हामीले चाहिँ त्यो क्षेत्रमा चाहिँ संरक्षणको चाहिँ सन्देशहरू लैजान सकियो भने त्यहाँबाट बिस्तारै देशको अरू भूभागमा पनि लैजान सकिन्छ भनेर अहिले हाम्रो अभियान चाहिँ त्यसरी सुरु भएको छ।
नेपालमा पाइने 12 प्रजातिका बिरालो प्रजातिहरूमध्ये ध्वाँसे चितुवा पनि एक हो। यो प्रजाति लजालु स्वभावको हुने र रातको समयमा मात्र सक्रिय हुने हुँदा यसलाई सजिलै देख्न भने सकिँदैन। ध्वाँसे चितुवा धेरै समय रुखमा बिताउने र रुखको टोड्कामा बस्ने हुनाले यसलाई टोड्के बाघ भनेर पनि चिन्ने गरिन्छ। 22 केजी तौलसम्म हुने यो ध्वाँसे चितुवाको पुच्छर र शरीरको लम्बाइ बराबर हुने गर्छ। यस ध्वाँसे चितुवाले बाँदर, मृग, कालिज, बँदेल लगायतका जनावरहरूको शिकार गर्ने गर्दछन्। नेपालमा यस प्रजातिलाई संरक्षित प्रजातिमा सूचीकृत गरिएको छ। ध्वाँसे चितुवाका विषयमा कास्कीसँगै लमजुङ र सङ्खुवासभामा पनि अध्ययन भइरहेको छ। यस विषयमा संरक्षण अभियानकर्मी राजु आचार्य आफ्ना अनुभवहरू यसरी व्यक्त गर्दछन्।
हामीले यो अध्ययन सुरु गरेको करिब 10 वर्ष जति भयो। यसमा चाहिँ विशेष गरी यादव घिमिरे र म हामी दुईजना मिलेर गरेर आएको छौँ यो अध्ययन चाहिँ। र यसको चाहिँ अहिलेसम्म गरिएको अध्ययन भनेको चाहिँ हामीले क्यामेरा ट्र्यापहरू प्रयोग गरेर जङ्गलमा, क्यामेरा ट्र्याप भन्ने बित्तिकै एउटा क्यामेरा लगेर राखिन्छ र त्यहाँबाट जनावर चाहिँ हिँडेपछि त्यो जनावर हिँडेको आधारमा चाहिँ त्यसको तापक्रम परिवर्तन भएको आधारमा फोटो खिच्छ। त्यसको आधारमा चाहिँ हामीले अनुसन्धान गरेका छौँ। तर जस्तो अरू विधिहरू जस्तो दिशा देखेर, पाइला देखेर त्यसको अध्ययन गर्ने चाहिँ अलिकति गाह्रो छ, किनभने हामीलाई यो दिशा ध्वाँसे चितुवाकै हो, यो पाइला ध्वाँसे चितुवाकै हो भन्न चाहिँ अलिकति गाह्रो पर्ने स्थिति छ। एउटा त्यसरी अध्ययन गरिएको छ। अर्को भनेको चाहिँ हामीले चाहिँ सरकारले, प्रहरीहरूले बेला बेलामा चाहिँ ध्वाँसे चितुवाका चाहिँ छालाहरू चाहिँ समात्ने गर्दछ, यो चाहिँ अवैध रूपमा लगेकोलाई। त्यसको आधारमा पनि हामीले चाहिँ कस्तो खालको अध्ययन भएको छ, के गर्न सकिन्छ भनेर त्यसरी गरिएको छ।
अहिले नेपालले तयार गरेको ध्वाँसे चितुवा संरक्षण सम्बन्धी प्रस्तावना विश्वभरमा उत्कृष्ट 5 भित्र पर्न सफल भएको छ।
युरोपियन आउटडोर कन्जरभेसन एसोसिएसनका विज्ञ समूहले मूल्याङ्कन गरेर पहाड तथा वन समूह अन्तर्गत यस प्रस्तावनालाई उत्कृष्ट 5 भित्र पारेको अभियानकर्मी आचार्यले जानकारी दिनुभयो।
हाम्रो समूहको उत्कृष्ट 5मा परेको छ र त्यो प्रपोजल उत्कृष्ट 5बाट उत्कृष्ट 1मा गयो। उत्कृष्ट 5सम्म उनीहरूले छनौट गर्यो। अब उत्कृष्ट 1मा पुग्नको लागि चाहिँ भोटमा चाहिँ गएको छ, सार्वजनिक रूपमा पब्लिक भोटिङमा गएको छ। यदि सबै पब्लिकले यसलाई भोट गरिदियो र यो जित्यो भने चाहिँ हामीले मादी गाउँपालिकाको सिक्लेस र ताङतिङमा चाहिँ विभिन्न कार्यक्रम गर्ने भनेर 30,000 युरो बराबरको हामीले प्रस्ताव गरेका छौँ रकम चाहिँ। त्यो रकम आउँछ र त्यो रकमले हामीले चाहिँ संरक्षण सम्बन्धी कामहरू चाहिँ गर्न सक्छौँ।
भोटिङ गर्ने तरिका भनिदिनुहोस् न।
यसमा चाहिँ फेसबुकहरूमा पनि राखिएको छ, फ्रेन्ड्स अफ नेचरको पेजमा पनि छ, तर विशेष गरेर चाहिँ www.outdoorconservation.eu गरेर टाइप गरिसकेपछि भित्र प्रोजेक्ट भन्ने आउँछ, प्रोजेक्ट भोटिङ भन्ने आउँछ। त्यहाँ गएर चाहिँ माउन्टेन एन्ड फरेस्ट भन्ने छ, त्यो माउन्टेन एन्ड फरेस्टमा गएर चाहिँ क्लाउडी लियोपर्ड नेपाल भन्ने प्रोजेक्ट छ, त्यहाँ गएर चाहिँ भोटिङ गर्न सकिन्छ। भोट गर्दाखेरि उनीहरूले भेरिफाई गर्न खोज्छ, विभिन्न इमेजहरूमा चिन्ह लगाउने यताउति भन्न सक्छ। त्यो गरिसकेपछि ल्यापटप र कम्प्युटरबाट सहिलो छ, मोबाइलबाट थोरै गाह्रो छ, तैपनि 1 मिनटभन्दा बढी चाहिँ लाग्दैन। त्यसरी भोटिङ गरिदिनु भयो भने हाम्रो यो परियोजना चाहिँ नम्बर 1मा पुग्यो भने हामीले चाहिँ प्रस्तावना गरिएको कार्यक्रमहरू चाहिँ गर्न पाउँछौँ।
उत्कृष्ट 1 भित्र यस प्रस्तावनालाई पार्न यति बेला पब्लिक भोटिङका लागि राखिएको छ। पब्लिक भोटिङ मार्फत उत्कृष्ट 1 भित्र पर्न सफल भएमा यस संस्थाले ध्वाँसे चितुवा संरक्षणका लागि 37 लाख रुपैयाँ नेपाल भित्र्याउनेछ। जस अनुसार कास्कीको सिक्लेस, ताङतिङ लगायतका स्थानहरूमा ध्वाँसे चितुवाको संरक्षण तथा अनुसन्धानमा खर्च गरिनेछ। नेपालमा 100 भन्दा पनि कम संख्यामा रहेको ध्वाँसे चितुवाको संख्यात्मक वृद्धि हुनेमा प्रकृतिका साथीहरू नामक संस्थाका साथै यस अनुसन्धानकर्ताहरू विश्वस्त रहेका छन्। साथै उनीहरूले यस अभियानमा साथ र सहयोगको अपेक्षा गर्दै अनलाइन भोटिङ गरिदिनु हुन र अभियानलाई सफल पारिदिनु हुन सबैमा अनुरोध पनि गरेका छन्।
मिशन गण्डकीको प्रसङ्ग बाँकी नै छ, यो छोटो ब्रेक। सियो नबन्ने यो मुलुकमा फलाम खानी भने धेरै ठाउँमा छन्। अहिले ती धेरै फलाम खानीहरू अस्तित्वमा समेत छैनन्। तर यही देशका फलाम खानीबाट बनेका 300 वर्ष पुरानो पुलहरू भने अझै अस्तित्वमा छन्। तत्कालीन राजा सुरेन्द्र वीर विक्रम शाह र प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा तनहुँको भीमदत्तमा 300 वर्ष अघि बनेको पुल इतिहासको धरोहर मात्र नभई पर्यटक लोभ्याउन महत्त्वपूर्ण आधार पनि बनेको छ। पूर्ण रूपमा नेपाली मेहनत र सबै वस्तु नेपालकै प्रयोग गरेर बनाइएको पुल जीर्ण बन्दै गर्दा स्थानीय तहले पनि संरक्षणमा चासो देखाएको छ। अहिले प्रयोगविहीन अवस्थामा रहे पनि यो पुल हेर्दा 300 अघिको नेपाली कला प्रष्ट देख्न सकिन्छ। अति कलात्मक यो पुलको संरक्षणमा सुरु भएको पहल स्वागत योग्य छ। एक रिपोर्ट।
हामीले सुन्दै आएका छौँ नेपालमा सियो पनि बन्दैन। साँच्चै नेपालमा सियो बन्दैन। सियो बनाउन नसक्नेले अरू के सोच्नु, तर 300 वर्ष अघिको कुरा भने ठ्याक्कै उल्टो थियो। नेपालका खानीबाट सियो बन्ने फलामै निकालिन्थ्यो। सानो सियो नबने पनि घरमा चाहिने सबै सामान त्यही फलामबाट बन्थे। त्यति मात्रै नभएर त्यो बेला नेपालमै उत्पादित फलामबाट नदी तर्ने बलिया पुल पनि बनाइन्थ्यो। सुन्दा कथा जस्तै लागे पनि सत्य यही हो र यसको जिउँदो साक्षी हो तनहुँको भिमादमा रहेको सेती नदीको फलामे साङ्लाको पुल। तत्कालीन राजा सुरेन्द्र वीरविक्रम शाहको र प्रधानमन्त्री जङ्गबहादुर राणाका पालामा यो पुल बनाइएको हो। सुरेन्द्र वीरविक्रम शाहले 1873 देखि 1804 देखि 1838 सालसम्म नेपालको शासन गरेका थिए। उनले नै सेती नदीमाथि फलामे साङ्लोको पक्की पुल बनाउन गुठी स्थापना गरेका थिए। 700 रोपनी क्षेत्रफलको गुठीको श्रीकृष्ण शाही र ढुन्डीराज शाहीको नाममा लालमोहर लगाइएको थियो। त्यही गुठीबाट पुल बनेको थियो। तनहुँको सदरमुकाम बन्दीपुर हुँदा भिमादको शान पनि छुट्टै थियो। त्यही पुल हुँदै व्यापारीहरू बटौली पुग्थे, बन्दीपुर हानिन्थे अनि पोखरा र बागलुङ सामान त्यही पुल हुँदै लगिन्थ्यो। पुलमा राखिएको शिलापत्र अनुसार त्यो पुल बनाउने काँचो फलाम तनहुँकै ढोर फिर्दीको मिनाम खानीबाट निकालिएको थियो। मिनाम खानीबाट अहिले फलाम निकालिँदैन।
काँचो फलामलाई काटेर बलियो साङ्ला स्थानीय कर्मीहरूबाटै भएको थियो। पुलको लट्ठा पनि फलामकै, साङ्ला पनि फलामै भएको यो पुलमा ठोक्ने काँटी पनि हातबाटै बनेका थिए। फलामबाटै यो साङ्लै साङ्लाको झोलुङ्गे पुल बनेको थियो। पुलको दुवै साइडका लट्ठाहरू साङ्ला आकार पुलबाट मान्छे आवत जावत गर्न छाडेको पनि धेरै नै भयो। पुलको संरक्षण गर्नको लागि नगरपालिकाले गठन गरेको संरक्षण समितिका अध्यक्ष ध्रुवकुमार श्रेष्ठले उक्त पुल खलातीको प्रयोग गरी बनाइएको चेनको जोल्डिङ भाग नदेखिने प्रमुख विशेषता रहेको बताउनुभयो।
राजाको पालामा यो ढोर मिनङखानी भन्ने ठाउँमा फलाम खानी रहेछ। त्यो फलाम खानी कौ भन्ने मै चाहिँ जातले मै चाहिँ भैँसीको छाला त्यसलाई खलातीमै चाहिँ बनाएर प्रयोग गरेर आएको राप निकालेर किट पगालेर मै चाहिँ फलाम उत्पादन गराएर चाहिँ साङ्ला पिस पिस चाहिँ गराएको र त्यो जोइट चाहिँ देख्न सक्दैन, पाइँदैन।
पुलको सञ्चालन गुठीबाटै गरिन्थ्यो। 2022 सालमा गुठियार जुत्तराज शाहीले त्यो पुललाई फराकिलो बनाए, तर 2028 सालमा पृथ्वी राजमार्ग बनेपछि भिमाद नै ओझेलमा पर्यो। त्यो झोलुङ्गे पुलको सट्टा त्यहीँ पक्की पुल बन्यो। पुलको ऐतिहासिकता बुझेर भिमाद नगरपालिकाले त्यसको संरक्षण तथा मर्मतका लागि चासो देखाएको थियो।
98 वर्ष पछि यो पुल मर्मत सम्भार गर्नलाई नगरपालिकाबाट 60 लाख रुपियाँ विनियोजन भएको छ। जसमध्येमा नगरपालिकाद्वारा पुल, झोलुङ्गे पुल मर्मत सम्भार, शिवजीका चाहिँ को कम्पाउन्डहरू के अरे मर्मतको लागि 60 लाख रुपियाँ विनियोजन भएको छ। र पुरातत्व विभागसँग अनुमति चाहिँ लिएर मात्रै बनाउनु पर्ने प्रावधान भएको हुनाले पुरातत्व विभागबाट मानिस अनुमति प्राप्त नभएको कारण यो 60 लाख रुपियाँ रकमको यहाँ खर्च हुन सकेको छैन।
ऐतिहासिक पुल भएकाले मर्मत गर्दा स्वरूपमा केही परिवर्तन नहुने अध्यक्ष श्रेष्ठको भनाइ छ। झन्डै 54 मिटर लामो झोलुङ्गे पुल लामो समयदेखि जीर्ण छ। पुरानो लट्ठा मात्रै बाँकी रहेको पुलमा काठका फट्टा कुहिएका छन्। काठका फट्टाको सट्टामा फलामको फट्टा राखिने तयारी गरिएको छ। ऐतिहासिक उक्त पुलको संरक्षण भएमा पर्यटकका लागि आकर्षण गन्तव्य बन्ने विश्वास गरिन थालिएको छ।
मुस्ताङ प्रकृतिको अनुपम उपहार मात्र नभई मुस्ताङवासीको मेहनतको कमाल पनि हो। हरेक कार्यमा जाँगरिला मानिने मुस्ताङवासीलाई अहिले सडक खुलेपछि भित्रिन थालेको पर्यटकको स्वागत गर्नलाई भ्याइ नभ्याइ छ। दैनिक हजारौं आन्तरिक र बाहिर पर्यटक पुग्ने मुस्ताङको व्यवस्थापनलाई थप प्रभावकारी बनाउन विभिन्न संस्थाहरू पनि लागि परेका छन्। यस्तै एउटा संस्था हो भोङमर साना किसान कृषि सहकारी संस्था। महिलाहरूको विशेष सक्रियतामा स्थापित यो संस्थाले पशुपालन, कुखुरा पालन, तरकारी खेती, घोडा पालन, किराना पसल, फलफुल प्रशोधन केन्द्र स्थापना, होटल सञ्चालनका साथै आयोजनका अन्य विभिन्न पक्षमा लगानी प्रवाह गर्दै आएको छ। धन कमाउनका लागि धेरै अवसर भएर पनि लगानीको अभावमा केही गर्न नसकिरहेका मुस्ताङवासीका लागि यो संस्था सहयोगी बनेको छ। एक रिपोर्ट।
हिमाली जिल्ला मुस्ताङको आफ्नो छुट्टै पहिचान छ। त्यही पहिचानलाई सधैँ कायम राखिराख्न सबै तह र तब्काका मानिसहरू लागि परेका छन्। यसको पेरिफेरीमा रहेर यहाँका केही शिक्षित मानिसहरू नयाँ र फरक काममा जुट्ने गरेका छन्। समाजमा रहेर पनि सकारात्मक सन्देशमूलक कार्यहरू गर्न सकिन्छ भन्ने यथार्थतालाई आत्मसात गर्दै विक्रम सम्वत 2072 साल भदौ 27 गते मुस्ताङको घरपजोङ गाउँपालिका 2 मार्फामा स्थापना भएको भोङमर साना किसान कृषि सहकारी संस्था यसको साक्षी हो। विगत 4 वर्षदेखि निरन्तर समाजको हरेक काममा अग्रसर हुँदै आएको भोङमर सहकारी अहिले नमुना सहकारीमा स्थापित भएको भान हुन्छ। समुदायका सबै वर्गलाई एकै ठाउँमा राखेर सहकारीको नीति र नियमभन्दा बाहिर नगई काम गर्दै आएको यस सहकारीमा अहिले 496 जना सेयर सदस्यहरू रहेका छन्। विशेष गरी कृषिलाई आत्मसात गर्ने यस सहकारी 4 वर्षको दौरानमा विभिन्न आरोह र अवरोहको सामना गर्दै आएको सहकारीका अध्यक्ष कमला लालचन्दको भनाइ छ। 496 जना सेयर सदस्य रहेको यस संस्थामा 334 जना महिला र 162 जना पुरुष सदस्यहरू रहेका छन्। सहकारीले गत सालबाट सुरु गरेको खुत्रुके बचत प्रणाली समेत प्रभावकारी बनेको छ। संस्थाले समाजमा रहेको विभिन्न वर्गका मानिसहरूलाई ऋण प्रवाह गरी स्वावलम्बी बनाउन मद्दत गरेको छ। पशुपालन, कुखुरा पालन, तरकारी खेती, घोडा पालन, किराना पसल, फलफुल प्रशोधन केन्द्र स्थापना, होटल सञ्चालनका साथै आय आर्जनका अन्य विभिन्न पक्षमा समेत संस्थाले ऋण प्रवाह गरी ठूलो योगदान पुर्याएको छ। संस्थाले हालसम्म विभिन्न शीर्षकमा 49,65,891 रुपैयाँ लगानी गरेको छ।
पहिला एग्रिमेन्ट चाहिँ 9.5%मा गरिन्छ कागजपत्र ब्याङ्कसित, अहिले 15.5को दरले ब्याज वसुली गरिराख्ने अवस्था छ कि। अनि म यसको निम्ति प्रदेश सभाको सभासदज्यूलाई पनि यो अलिकति जोरदार माग के अरे कुरा उठाइदिनु हुन म विनम्र अनुरोध गर्दछु। र अस्तिको उद्योगिक व्यापारीहरूको भेलामा हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ तपाईँहरूले एउटा फिक्स रेट गर्नुहोस्, तपाईँहरूले 8% गराउनुहोस् अथवा 9% गराउनुहोस्, एउटा रेट कायम गर्नुहोस्, त्यसमा म राष्ट्र ब्याङ्कबाट 1% थपेर तपाईँलाई 10 गराइदिन्छु, तर त्योभन्दा बढ्ता पाउनुहुन्न भनेर एउटा विश्वास दिलाएर जानुभएको छ। यो एउटा सरकारको एउटा समस्याको रूपमा आएको छ यो ब्याङ्कले मनपरी के अरे ब्याज वसुल गर्ने कुरामा।
कार्यक्रममा प्रमुख जिल्ला अधिकारी वेद प्रसाद अर्यालले स्वच्छ प्रतिस्पर्धाबाट अगाडि बढ्न सके मात्र संस्था बलियो बन्न सक्ने बताउनुभयो। उहाँले महिलाले चाहे के गर्न सक्दैनन् भन्ने कुरा सहकारीले पुष्टि गरेको धारणा समेत राख्नुभयो।
यहाँ महिलाको चाहिँ सहकारीमा अवस्था बढी देखियो, उहाँको जागरुकता देखियो। यो सदा चाहिँ अगाडि बढोस्, सधैँ अगाडि बढोस्, मेरो एउटा शुभकामना पनि छ। यो कस्तो भन्दाखेरि महिलाले चाहे के गर्न सक्दैन, हरेक कुरो गर्न सकिन्छ। यो तीन खम्बे अर्थनीतिको एउटा आधार रहेको सहकारीलाई मजबुत बनाउनको लागि यहाँहरू जुन योगदान पुर्याउनु भएको छ यो धेरै सराहनीय छ। अब यस अन्तर्गत हाम्रो मैले यहाँ देखेको सम्भावनाका क्षेत्रहरूमा अगाडि बढ्न चाहन्छु। र यो सहकारी भनेको के त? पहिलो कुरो एउटा हाम्रो राज्यको एउटा नारा छ, गाउँ गाउँमा सहकारी, थोरै थोरै गरौँ भरौँ भकारी। यो नारालाई अब हाम्रो वास्तविक रूपमा चाहिँ कार्यमा लैजानको लागि सहकारीहरूको विकास गर्नु अति आवश्यक छ।
कार्यक्रममा थासाङ गाउँपालिकाका प्रमुख बुद्धिप्रसाद शेरचनले देशमा 3 तहको सरकार भइसक्दा पनि अझै जनताले भने जस्तो सेवा सुविधा दिन नसकेको प्रति दुःख व्यक्त गर्नुभयो।
दसैँ र तिहारको महल छ। त्यसले गर्दाखेरि केही अभाव हुनु त स्वाभाविक हो। अब लगतै यसलाई फुलफुली स्थानीय तहको कर्मचारीहरूको फुलफुली भयो हुन्छ भने जनताले सबै कुराको अवगत हुनेछन्। किनभने अहिले हामी यहाँका जनप्रतिनिधिहरू सबै कुरोमा पक्क छ भन्ने कुरा भन्न सकिने अवस्था छैन। त्यसै कारणले के हुन्छ भनेपछि आफ्नो आफ्नो पद, आफ्नो आफ्नो ठाउँमा कर्मचारी भएको चाहिँ उनीहरूले केही ज्ञान प्राप्त गरेको हुन्छ। ज्ञान प्राप्त भएपछि के हुन्छ भने उनीहरूले जनप्रतिनिधिहरूलाई पनि केही कुरा सिकाउँछन्, हाम्रो कुरा उनलाई, उनको कुरा हामीलाई भएर कार्यान्वयन गर्न सकिने किसिमको स्थिति परिचालन हुन सकिन्छ। त्यसै कारणले मान्यज्यू अहिले एकजना हुनुहुन्छ, तर तपाईँ चारैजनाले यथाशक्य यो मुस्ताङ जिल्लाको लागि कर्मचारीको फुलफुली प्राप्त आधार पुऱ्याइदिनु भयो भने यहाँका जनप्रतिनिधिहरूले कार्य र काम गर्नलाई सहज होला भन्ने पूर्ण आशा दिन्छु।
मुस्ताङ जिल्ला समन्वय समितिका उपप्रमुख राजेन्द्र शेरचनले मुस्ताङ सहकारीले गरेको उदाहरणीय कार्यको प्रशंसा गर्न लायकको रहेको बताउनुभयो।
यहाँका विपन्न र एकदमै पछाडि परेका किसानहरूलाई पनि त्यो अवसरबाट वञ्चित रहनुहुन्न भन्ने मैले भन्न चाहन्छु। र भोलिका दिनमा यो सहकारी संस्थाले ती सम्पूर्ण कार्यक्रमहरूलाई सहज र सरल तरिकाबाट सञ्चालन गर्नुहुनेछ भन्ने पनि मैले आशा गर्न चाहन्छु, अपेक्षा गर्न चाहन्छु। र कार्यपत्रमा अघि कार्यपत्रमा केही कुराहरू उल्लेख भएको पाइयो। अब भोङमर साना किसान सहकारी संस्थाले यो गलथर गाउँपालिकाका बाँकेवटा वडाका सबै किसानहरूलाई समेटेर र विभिन्न गोष्ठी तामाहरू आयोजना गर्ने भन्ने कुरा उल्लेख भएको छ। त्यसमा यहाँले जुन राख्नुभएको उद्देश्य छ, जो कार्यक्रम छ, त्यसको लागि हामी यो गाउँपालिकाको तर्फबाट तपाईँहरूको कार्यक्रममा हात्तीमालो गर्न हामी प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
त्यसैगरी गण्डकी प्रदेशका सांसद महेन्द्र बहादुर थकाली र प्रदेशसभाका अर्का सांसद महेन्द्र बहादुर थकालीले एकले अर्काको मुख हेरेर नबस्न समेत अनुरोध गर्नुभयो। उहाँहरूले एक अर्काको मर्मलाई बुझेर काम गरेमा सहकारीको भविष्य उज्जवल रहेको जिकिर गर्नुभयो।
मिशन गण्डकीको आजको संस्करण यति नै। मिशन गण्डकीको यस संस्करणको कार्यक्रम तयार पार्ने गण्डकी ब्युरोका उत्तम पौडेल, कास्की स्थित टिभी जर्नलिस्ट राजेन्द्र अधिकारी, तनहुँ स्थित टिभी जर्नलिस्ट सबिन लामिछाने र मुस्ताङ स्थित टिभी जर्नलिस्ट सुशील बाबु थकालीलाई धन्यवाद। अर्को हप्ता यसै समयमा नयाँ विषयसहित प्रस्तुत हुनेछौँ। नमस्ते।